बडा दशैंको अथवा शुभ दीपावलीको शुभकामना सबैलाई।
हजुर।
विशेष गरेर हाम्रा हिन्दू धर्मभित्रका चाडपर्वहरूमा बडा दशैं भन्छौँ हामीले।
हजुर।
देवीको उपासना गर्ने समय हो खासमा।
हजुर।
सबैभन्दा पहिले त पितृको उपासना गर्नुपर्छ, पितृलाई तृप्त बनाउनुपर्छ, अनि मात्रै देवी देवताहरूको पूजा आरम्भ गर्नुपर्छ।
हजुर। हजुर। पितृ भन्नाले यो सोह्र श्राद्धको कुरा गर्नुभयो?
त्यसैले हजुर आजसम्म सोह्र श्राद्धका 16 दिन पितृहरूलाई बोलाएर निमन्त्रणा गरेर उहाँहरूलाई तृप्त बनाएर अनि मात्रै देवताहरूलाई बोलाउँदाखेरि देवताहरू आउनुहुन्छ।
हजुर। हजुर। हजुर।
सोह्र श्राद्धमा श्राद्ध गरिएन अधिकार प्राप्त भएका मान्छेले भने उहाँहरूका घरमा दसैँमा जति नै ठुलो ठुलो रौनक गरे पनि देवताहरूले आउनुहुन्न फर्केर, किनभने पितृ निराश भएर गएका घरमा देवताहरू पनि आउनुहुन्न, ढुक्क परे हुन्छ यसमा होइन।
हजुर। हजुर। हजुर।
र श्रद्धा राखेर पितृलाई तरणतारण गरेका घरमा देवीको उपासना गर्ने नियम त धेरै छन्।
हजुर। हजुर। जस्तै सरल नियम चाहिँ के हो अलिकति, जस्तै आम जनतालाई त थाहा हुँदैन।
सामान्यतया उपासना हो खासमा देवीको।
हजुर।
अब उपासना चाहिँ सकाम निष्काम अब विभिन्न तरिकाबाट गर्न सकिन्छ।
हजुर।
सामान्यतया हामीले युग अनुसार युग धर्म अनुसार चाहिँ विचार गर्दाखेरि सकाम कर्म चाहिँ गर्न सक्दैनौँ हामीले।
हजुर। हजुर।
त्यसैले सबै मान्छेले निष्काम भावनाले कम्तीमा पनि 9 दिनसम्म देवीको उपासना गर्ने।
हजुर।
किन गर्ने भने देवी भनेकी शक्तिकी अनुयायी हो।
हजुर।
परिवार पालन पोषण गर्नका लागि भयो, जीविकोपार्जन गर्नका लागि भयो, आफू बाँच्नका लागि भयो, शरीर हृष्टपुष्टका लागि भयो, खेतीपाती अन्न उब्जन इत्यादि प्रकारका लागि शक्तिको उपासना गर्ने भनेको देवीसँग हो, शक्ति माग्ने भनेको।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि यी सबै कुराका लागि शक्ति माग्नका लागि देवीको उपासना गर्ने, नवरात्रिसम्म पूर्ण गर्ने र 10 दिनका दिन बिहान देवीलाई विसर्जन गरेर प्रसाद पातीहरू लाउने शास्त्रीय मान्यता हो।
हजुर। जस्तै भोलि बिहानदेखि चाहिँ आम सर्वसाधारण जसलाई चाहिँ शास्त्रको ज्ञान छैन, जो देवीको आराधना गर्न चाहनुहुन्छ, उहाँहरूले जमरा थाप्ने अथवा देवीको मूर्ति राख्ने, फोटो राखेर कसरी गर्ने त्यो आराधना चाहिँ?
होइन, जस्तै भोलि बिहान, भोलि घटस्थापनाको दिन हो।
हजुर।
बिहान उठेर आफ्नो नुहाइधुवाइ गरेर सकिन्छ भने अब चोखो जलहरू ल्याएर घरमा दियो कलश गणेश अथवा लक्ष्मी देवीलाई चाहिँ आह्वान गरेर 9 दिनसम्म मूर्ति भए आफ्नो घरमा मूर्ति भए मूर्ति, नभए पनि यसो फोटो राख्दा पनि हुन्छ, अथवा कोइन पैसा राखेर दुईवटा कोइन पैसा राखेर एउटा कोइन पैसा राखेर देवीको प्रतिमा सम्झिएर होइन, आफूसँग जे उपलब्ध छ भावनाभित्र चाहिँ प्रशस्ति हुनु पर्यो।
हजुर। फोटो राख्दा नै हुन्छ? हजुर। हजुर।
मैले यसो देवीको मूर्ति नै राखेर गर्ने इच्छा थियो, तर मसँग केही भएन, मैले एउटा पितलको पैसा राखेर देवी सम्झेर पूजा गरेँ भन्ने सम्बन्धभित्र भावना चाहिँ हुनु पर्यो होइन।
हजुर।
एउटा पैसा राखेर गर्दा भइहाल्छ नि भन्ने खालको चाहिँ हेपा प्रवृत्ति चाहिँ हुनु भएन।
हजुर।
त्यसरी देवीको उपासना गरेर 9 दिनसम्म उपासना गर्ने र 10 दिनका दिनमा चाहिँ बिहान देवीको प्रसाद भनेर लगाउने, त्यो चाहिँ उपासकहरूको कुराहरू भए।
हजुर।
निष्काम, यसलाई सङ्कल्प गर्नुपर्ने आवश्यक छैन।
निष्काम। ए, सङ्कल्प नगरिकन गर्दा नि भयो।
अनि सङ्कल्प गरेर गर्नै सकिँदैन नि। सङ्कल्प गरेर गर्न सक्नेलाई त खाने आहार विहारका कुरा भए, व्रतका कुराहरू भए, आचरणका कुराहरू भए, कलियुगमा मान्छे सङ्कल्प खोज्छन्, सङ्कल्पले त फसिन्छ।
हजुर। हजुर।
सङ्कल्प गरिसकेपछि फस्ने कुरा हो। अब गुरुहरूले राम्रो सङ्कल्प गरिदिएदेखि हुन्थ्यो भन्छन्, अब के राम्रो सङ्कल्प गर्ने?
हजुर।
कायिक, वाचिक, मानसिक, सांसारिक, ज्ञात, अज्ञात, भक्ष्य, भोज्य, अब कसरी भन्ने? मोटरमा चढेर आएका हुन्छन् त 10जना मान्छेसँग चाहिँ नि छुन आउने नआउने सबै मान्छेसँग छोएका प्रसादहरू हुन्छन्। ती चिजहरू चाहिँ ल्याएर चाहिँ अब त्यो हिजोका बासी चिजहरू ल्याएर चढाएर अहिले चाहिँ शुद्ध हुन सक्छन् र त्यो त असम्भव कुराहरू भए।
हजुर।
त्यसले गर्दा जे पाइन्छ जे मिलेको छ चढाउने कुराहरू जसरी उपस्थित हुन सकिन्छ निष्काम भावनाले मैले गरेँ है सम्झेँ है भन्ने मात्रै हो।
हजुर।
सकाम गर्ने भनेर त कलियुगमा न्यु खोज्नु मात्रै हो, त्यो दशा बिहोर्नु मात्रै हो, सकाम गर्नु हुँदैन। खासमा निष्काम गरेको राम्रो नि।
निष्काम गरेकै राम्रो। हजुर।
निष्काम गऱ्यो भने जति सकिन्छ त्यति गर्दा भयो, सकाम गर्नु हुँदैन। सकाममा चाहिँ पूर्ण हुन सक्दैन। त्यसै प्रकारले हेर्दा निष्काम सबै मान्छेलाई मेरो अनुरोध त के हो भनेदेखि निष्काम भावनाले देवीको उपासना गर्ने र 10 दिनसम्म 9 दिनसम्म नवरात्रि पूर्ण गरिसकेर 10 दिनको दिनमा देवीको प्रसाद लाउने।
हजुर। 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 अनि जस्तै जमरा जुन राख्ने छ हजुरको, जमरा राख्ने चाहिँ प्रचलन छ।
शिव चाहियो।
जमरा राख्ने जुन प्रचलन छ यो चाहिँ जस्तै जमरा भन्ने बित्तिकै जौको मात्रै कुरा आउँछ होइन, तर भने त्यसमा चाहिँ विभिन्न धान मकै इत्यादि मिलाइन्छ भने चाहिँ के के मिलाइन्छ?
अहिले शास्त्रीय हिसाबले त त्यो जौदेखि बाहेक अरू केही पनि छैन।
तर मिलाउने प्रचलन त त्यस्तो कतिपय देखिन्छ नि।
यसरी यवरोपण मात्रै भनेको छ, देवीको उपासनामा यवरोपण मात्रै कुरा छ त्यहाँ, अन्य अन्य रोप्ने कुराहरू आउँदैन।
हजुर।
तर केही केही जाति विशेष, ठाउँ विशेष, गाउँ विशेषका मान्छेहरूले मकै पनि धान पनि गहुँ पनि मिसाएर राखेको पनि देखिएको छ, देखिन्छ, भेटिन्छ।
हजुर हजुर हजुर
अहिले पनि यहाँ काठमाडौँमा पनि यतातता देखिन्छ, गाउँतिर पनि देखिन्छ होइन।
हजुर।
त्यसै प्रकारले गर्दाखेरि ती चाहिँ आफ्नो ठाउँ विशेषका, गाउँ विशेषका, थर विशेषका, जाति विशेषका हिसाबले पनि कसैले राखेको हो। तर किताबमा त्यसै लेखिएको केही अरू प्रमाणहरू जौदेखि बाहेकको प्रमाण पाइँदैन।
अरू केही परेन होइन त?
जौका अङ्कुराहरू, जौका नवरात्रि पूर्ण भएका अङ्कुराहरू चाहिँ वैज्ञानिक पक्षले भन्नुपर्दाखेरि त्यसले चाहिँ कीटाणुहरू पनि नाश गरिदिने, त्यसैले कीटाणुहरू नाश गरिदिने त्यस्तो प्रकारको दबाई भएको हुनाले त्यो चाहिँ 9 दिनका दिनका नवरात्रि पूर्ण भएका जमराहरू शिरमा धारण गर्नाले गर्दाखेरि अथवा हातमा स्पर्श गर्नाले गर्दाखेरि शरीरमा भएका कीटाणुहरू पनि नाश भएर जाने, एक प्रकारका जो कीटाणुहरू छन् ती एकदम नाश भएर जाने भएको हुनाले गर्ने भनेको।
हजुर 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 हजुर
अहिले पाश्चात्य मुलुकबाट त के आयो भनेदेखि जौका अङ्कुराहरू सर्बत बनाएर खाने, क्यान्सरै निको हुन्छ भनिसके।
हजुर हजुर। कतिपय नेपालमा नै खाइरहेको देख्छौँ हामी।
धेरै मान्छेले अहिले प्रयोग गरिराख्नु भएको छ, राम्रो भएको छ, स्वास्थ्य भएको छ।
हजुर
त्यसै स्वास्थ्यका कारणले
हजुर
गर्दाखेरि उहाँहरूले प्रयोग गर्नुभएको हो, त्यो पनि राम्रो कुरो हो, खाँदा नराम्रो हुने कुरा केही छैन।
हजुर हजुर
त्यसै प्रकारले गर्दाखेरि जौको जमरा चाहिँ हो।
हजुर
अरू अन्य जमरा त अब अघि जौ पाइएन भने जेको पनि राखेर लाउनै पर्ला होइन, तर जौको मात्रै भनेको छ किताबले, विशेष जौ मात्रै।
हजुर। विशेष चाहिँ जौ हो होइन त? तर त्यो जातिगत हिसाबले कति कति ठाउँमा मिलाउने चाहिँ प्रचलन छ भन्ने
होइन, जातिगत हिसाबले, अब स्थानीयगत हिसाबले, गाउँ विषय परम्परागत हिसाबले त्यो सबै मान्छेहरूले प्रायः यो जात ऊ जातका कुराहरू भएन, सबै जातका मान्छेहरूले काहीँ काहीँ मकै मिसाएर लगाएको देखियो, काहीँ गहुँ मिसाएर लगाएको देखियो, काहीँ धान पनि मिसाएर लगाएको देखियो।
परम्परागत। हजुर
त्यो चाहिँ आफ्नो गाउँठाउँ अनुसारका कुराहरू भए।
हजुर। अनि यो जमरा राख्दाखेरि चाहिँ के हल्का बालुवा पनि हाल्न आवश्यक छ? बालुवा र माटो मिश्रण गर्ने हो?
होइन, जमरा वास्तवमा जमरा भनेको अत्यन्तै बाक्लो चिज।
हजुर।
अनि जमरा चाहिँ बालुवामा खास त के हो भने नदीको बालुवा, नदीले त्यो बालुवालाई एक प्रकारको माटोहरू बगाइदिएर शुद्ध बालुवा बनाएको चिज बालुवामा त्यो चाहिँ जति छिटो अङ्कुराहरू आउँछ र जति स्वास्थ्यकर हुन्छ त्यति चाहिँ माटोको हुँदैन।
नदीको बालुवा। हजुर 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 हजुर। भनेपछि बालुवामा मात्रै उमार्ने हो?
होइन, बालुवामै हो वास्तवमा जमरा बालुवामै उमार्ने हो।
हजुर।
अब होइन, त्यो अब राम्रा देख्नको लागि, बाक्ला देखाउनको लागि, धेरै देखाउनको लागि त्यो जे पनि गरिन्छ होइन, तर खास बालुवामा हो जमरा उमार्ने बालुवामा हो।
कतिपयले माटो पनि मिलाएको देखिन्छ फेरि। हजुर हजुर
किनभने त्यसले वैज्ञानिक, मैले भने वैज्ञानिक पुष्टि गर्छ।
हजुर
बालुवामा, नदीको बालुवामा नदीले फिल्टर गरेर बगाएर ल्याएको सफा भएको जो बालुवा छ त्यो बालुवामा उमारेको त्यो चाहिँ औषधि हुन्छ।
हजुर। औषधि हुन्छ।
त्यस औषधिले नै जब मान्छेहरूको स्वास्थ्यलाई राम्रो गर्ने, समृद्धि गर्ने भएको हुनाले उपासना गरेर 9 दिनसम्म उपासना गरेका मान्छेहरू बिराम लागिरहेको हुन्छ, कमजोरी भएका हुन सक्छन्। अन्त्यमा त्यो जमराले चाहिँ एक प्रकारको ऊर्जा दिन्छ र मान्छे शक्ति सम्पन्न भएर निस्किन्छ भन्ने हिसाबले जमरा प्रयोग गर्ने भनेको कारण हो।
जमरा प्रयोग गर्ने कारण त्यो हो। अनि यो जस्तै हजुरको चाहिँ जमरा हामीले राखिरहँदाखेरि चाहिँ केमा हामीले राख्ने त्यसलाई? अलिकति जस्तै के माटोको भाँडामा राख्ने हो कि केमा राख्ने हो त्यो चाहिँ?
खास त यो जमरा भनेको चाहिँ अहिले अब हाम्रा विकसित घर, सिमेन्टेड घरहरू भए, हाम्रा चाहिँ खासमा परम्परागत घर भनेका माटाका घर हुन्।
हजुर हजुर
भुइँमै माटामै राखेका बालुवा अथवा माटोहरूद्वारा उत्पादन भएका चिजलाई नै जमरा भनिन्छ।
हजुर। त्यहाँ मतलब कुनै कलश राख्नु पर्दैन?
होइन, जमरा राख्ने कुरा बेग्लै भए मूल कलश देवीको जुन आभा गरिन्छ त्यही कलशको फेदमा पनि, त्यही कलशमा पनि त्यहाँनिर जमरा रोपिएको हुन्छ, यवरोपण गरिएको हुन्छ, त्यहाँबाट पनि जमराहरू निक्लेका हुन्छन्।
हजुर हजुर
अनि धेरै चाहिने हुँदाखेरि छुट्टै अन्य पात्रहरूमा पनि राख्न सकिन्छ, जस्तै माटाको भाँडाहरूमा प्युज भन्छ जमरा राख्ने काठमाडौँतिर होइन, गमला पनि हुन्छन्, मक्कल पनि हुन्छन्, त्यस्ता चिजहरूमा भए अन्य कार्टुनहरूमा पनि प्लास्टिक राखेर बालुवा राखेर त्यसबाट पनि गर्न सकिने भयो, टपरीमा बालुवा राखेर त्यसमा पनि गर्न सकिने भयो।
हजुर हजुर हजुर।
त्यो चाहिँ आफ्ना आफ्ना जे सामान जुन ठाउँमा जुन सामानहरू उपलब्ध हुन सक्छन् त्यसैद्वारा जमरा, त्यसैमा जमरा राखिन्छ।
ए भनेपछि अब यो जुन नवरात्रि भनेर भन्छौँ हामी, नवरात्रि भने त्यो नौवटा रात्रि भनेर बुझिन्छ।
हजुर,
तर कतिपय चाहिँ बेलामा चाहिँ आठौँ दिनमा पनि समाप्त गरिदिने त्यो खालको पनि प्रचलन छ। यो चाहिँ कस्तो, मतलब किन घटबड, तिथि घटबड भएर हो कि अथवा आठौँ दिनमा गर्न मिल्छ समाप्त?
मिल्दैन। यो नवरात्रि भने चाहिँ नवरात्रि पूर्ण हुनैपर्छ।
भनेपछि विजयादशमीको दिन मात्रै पूर्ण हुने भयो।
कहिले विजयदशमी नभइकन पूर्ण हुँदै हुँदैन। कहिलेकाहीँ त विजयदशमीमा पनि के भने तिथि घटबड भयो भने, जस्तै यसपालि नवमी छैन, अष्टमी नवमी एकै दिन भयो होइन, तर चौथी दुई दिन होला यसपालि।
हजुर हजुर हजुर।
जस्तै दिन चाहिँ नवरात्रि पूर्ण भएर 10 दिन नै हुन्छ टिकाको दिन। तर कहिलेकाहीँ चाहिँ त्यो जस्तै चौथी दुई दिन नभएर अथवा पञ्चमी दुई दिन नभएर एउटा तिथि भएको छ भने 8 दिनका मात्रै भएर 9 दिनका मात्रै हुन्छ, नवरात्रि पूर्णका हुँदैनन्, 8 रात्रि पूर्णका मात्रै हुन्छ जमरा होइन।
हजुर
हो त्यस्तो अवस्था कहिलेकाहीँ पर्न सक्छ। तर त्यस्तो पनि त्यति राम्रो होइन होइन।
हजुर।
वृद्धि भएको बरु ठिकै हो, घटेको चाहिँ तिथि क्षय भएको चाहिँ राम्रो होइन भन्ने शास्त्रीय मान्यता एउटा।
राम्रो होइन,
अर्को चाहिँ नवरात्रि भनेपछि अष्टमी या नवमीका दिन चाहिँ समापन हुँदैन, त्यो टिकाकै दिन समापन हुनुपर्छ।
विजयादशमीको दिन नै समाप्त हुनु पर्यो।
त्यो पनि टिकाको दिन समाप्त हुनुपर्ने। अब यसो आफ्ना गाउँठाउँको हाम्रा बाबुबाजेदेखि जे चलन चलाएर ल्याएका छौँ हामीले, त्यही चलनलाई हामीले मान्यता दिएर मानि ल्याएको चलाएको मात्रै हो दसैँको टिको, शास्त्रीय चाहिँ होइन।
हजुर
किन होइन भन्नुहुन्छ भने
हजुर
टिकाको दिन बिहान उमाको पहिले त अपराजिताको पूजा गरिन्छ।
हजुर
अपराजिताको पूजा मध्याह्न पछाडि गरिन्छ है।
हजुर हजुर
मध्याह्नकालभन्दा पछाडि अपराजिता पूजा गरेपछि देवी विसर्जन हुन्छन्। मध्याह्न भनेको 12 बजी हो नि त।
हजुर
त्योभन्दा पछाडि अपराजिता पूजा गरेर अनि देवी विसर्जन हुन्छन् भनेको मध्याह्न भनेको 12 1 बजे 2 बजीतिर देवी विसर्जन हुन्छन् बल्ल। अनि त्यहाँ उमाको पूजा हुन्छ।
हजुर
अनि त्यति पूजा भइसकेपछि त्योभन्दा पछाडि मात्रै प्रसाद लाउने भनेपछि शास्त्रीय हिसाबले धर्मशास्त्रका हिसाबले भन्नुपर्दाखेरि दसैँको टिको भनेको टिकाको दिन दिउँसो 2-3 बजे, 3-4 बजे, 4-5 बजे, 6-7 बजेसम्ममा खास समय निक्लिन सक्छ।
हजुर।
मध्याह्नभन्दा अगाडि कहिल्यै पनि टिकाको दसैँको टिकाको साइत आउँदै आउँदैन, कहिल्यै आउँदै आउँदैन।
अनि जस्तै कतिपय गुरुहरूले त्यो मुहुर्त, ज्योतिषाचार्यले मुहुर्त निकाल्नुहुन्छ, त्यो कसरी निकाल्नुहुन्छ फेरि?
त्यही त अब मैले पोहोर पनि सहरमा अथवा टेलिभिजनको सेटबाट पनि मैले मञ्चबाट पनि भनेको छु यो कुरो, पहिले विवाद भइसकेका कुराहरू छन्।
हजुर
पञ्चाङ्ग निर्णय समितिका अध्यक्षले अथवा पञ्चाङ्ग निर्णय समितिले हाम्रा शास्त्र अनुसार भनेर विज्ञप्ति जारी गर्न पाउनुहुन्न उहाँहरूले।
हजुर हजुर
पञ्चाङ्ग निर्णय समितिले पञ्चाङ्गको नियमअनुसारले, ज्योतिषीको नियमअनुसारले भन्न पाउनुहुन्छ, हाम्रो शास्त्र अनुसारले भन्न पाउनुहुन्न उहाँहरूले।
हजुर।
शास्त्र उहाँहरूको अधिकारमा छैन।
भनेपछि ज्योतिषको नियमअनुसार भन्न पाउनुभयो।
ज्योतिषको नियमअनुसारले भन्न पाउनुहुन्छ, हाम्रो शास्त्र अनुसारले भन्नुभयो भने उहाँले घाँडमा कुरा गर्नुभयो होइन।
हजुर
किनभने अपराजिताको पूजा अपराह्नमा हुन्छ अनि मात्रै देवी विसर्जन हुन्छ भनेपछि दिउँसो 12-1 बजे 2 बजे पछाडि विसर्जन हुने देउताको 10 बजे 11 बजे सायद कसरी आयो टिका लाउने, कहाँबाट आउँछ त्यो सायद?
हजुर हजुर हजुर
ज्योतिषीहरूले चाहिँ ठुला बडाले यहाँ राजा महाराजाले गाली गर्छन्, चाँडै बिहानै जाने भात नखाइकन मध्याह्नभन्दा अगाडि पनि टिको लगाइदिइहाल्नु पऱ्यो भनेर राजा महाराजा ठुला मान्छे रिसाउँछन् भनेर यिनीहरूले सायद निकालेर सायद निक्लिन्छ।
हजुर।
पहिले शास्त्र पढ्नु पऱ्यो नि, कि हाम्रो धर्मशास्त्र गलत हो भन्न सक्नु पऱ्यो यिनीहरूले। होइन भनेदेखि दसैँ टिको दिउँसो 4-5 बजीभन्दा अगाडि आउँदैन, कहिले आउँदैन। 3 बजीभन्दा अगाडि कुनै हालतमा आउँदै आउँदैन, 1 2 3 ठोक्को गरेर भनिदिइहाल्छु फेरि यो त होइन। त्यसैले 3 बजी पछाडिको समयलाई मा राम्रो समय, राम्रो लग्न, बार बेलाहरू अथवा समयकाल परिस्थिति अनुसारले चाहिँ प्रसाद ग्रहण गर्न सकिन्छ उपासकहरूले।
जस्तै यो टिका लाउने चाहिँ जुन छ, देवी विसर्जन गरिसकेर टिका ग्रहण गर्ने हो कि विसर्जन नगरिकन गर्ने हो?
विसर्जन नगरिकन त कसैको प्रसाद लाउनै पाइएन नि। घरमा पूजा गर्दा पनि विसर्जन गरेर देवी देवताहरूलाई सबैलाई भाग छुट्याइसकेपछि मात्रै नै प्रसाद ग्रहण गर्ने हो।
भनेपछि यो नवरात्रि जसले यो चण्डीपाठ कतिले गर्नुहुन्छ होइन, चण्डीपाठ गर्ने कति रहनुहुन्छ, त्यो भनेपछि उहाँहरूले त्यो देवीको चाहिँ दशमीमा विसर्जन गरिसकेर त्यसपछि मात्रै टिका ग्रहण गर्ने सुरु हुन्छ।
विसर्जन नगरी टिका लाउनु, हजुर, विसर्जन नगरिकन कसरी टिकै लाउनु पाइएन।
पाइएन।
विसर्जन गरेर देवताहरूलाई पितृहरूलाई सबैलाई भागबन्डा गरिसकेपछि अनि ढोकाहरूमा चाहिँ द्वारहरूमा लक्ष्मीजीहरूलाई सबैलाई चाहिँ चढाइसकेपछि अनि त्यहाँबाट सबैलाई चित्त बुझाइसकेपछि मात्रै आफूले प्रसाद गुरुको हातबाट ग्रहण गर्ने हो मूलकर्ताले।
ए हजुर
अनि मूलकर्ताले आफ्नो परिवारलाई अनि लगाइदिने हो होइन।
हजुर हजुर। अनि यो जुन छ नि हजुरको, जस्तै अब 9 दिनसम्म कसैले अनुष्ठान देवीको चाहिँ शक्ति प्राप्तको लागि, राम्रोको लागि, सुख शान्तिको लागि पाठ आदि यदि उनले कसैले गरेको छ भने त्यो व्यक्तिले के छ त्यो अन्तिममा हवन गर्नै पर्छ भन्ने बाध्यता छ कि अथवा नगर्दा पनि हुन्छ, के छ? म पाठ मात्रै गर्न चाहन्छु भन्दाखेरि।
सकाम र निष्काम दुई प्रकारका हुन्छन्। पाठ सकेसम्म पाठ गर्ने मान्छेले विधिसँगले पाठ गरे राम्रो हुन्छ, कर्ताले आफैले गरे पनि पुरोहित लाएर गरे पनि।
हजुर हजुर,
अब पाठ गर्ने मान्छेले सङ्कल्प गरेर पाठ गर्ने मान्छेले सकभर देवीको नाममा एकमाला हवन गरेरै कम्तीमा खालि जति पाठ गर्ने त्यसको दशांश हवन गरेरै नि देवीले चित्त बुझाएरै नि बल्ल हवन गरेर प्रसाद पातीहरू लगाएको राम्रो हुन्छ, तिलक प्रसाद गरेर लगाएको राम्रो हुन्छ।
त्यो हो भनेपछि हवन सकभर गरेको राम्रो हो।
अनि हवन नगर्दाखेरि भनेको चाहिँ पाठ मात्रै गरेर देवीको गरेर हवन नगरिकन पाठ मात्रै गर्दाखेरि भनेको चाहिँ अलिकति के के मिल्दैन भने अब अलिक मिल्दैन।
हजुर
के मिलेन भने अब यसै भात खाइयो, तरकारी खायो, अचार खाइयो, दाल पकाएको थियो तर खाइएन भने जस्तै खालको, त्यस्तै खालको अलिक कसो कसो होला जस्तो लाग्छ मलाई, किनभने भाषा मिल्दैन होइन।
हजुर, भनेपछि सामान्य रूपमा एक माला भने पनि।
होइन, एक माला हुनाले अब जति आहुति पाठ गर्यो त्यसको दशांश हुने गरी कम्तीमा पनि हवन चाहिँ गर्नुपर्छ।
हजुर
हवन नगरिकन त पाठ पूर्ण हुँदैन, यज्ञ पूर्ण हुँदैन।
हजुर
यो पनि एक प्रकारको यज्ञ हो। अनि यज्ञ गर्नलाई चाहिँ हवन नगरिकन यज्ञ पूर्ण हुँदैन।
हजुर,
कि हवन गर्ने असमर्थ भयो, सामग्री भएन, सम्भव भएन, स्थान उपलब्ध भएन भने बरु त्यसको साटो पनि बरु पाठै म खपिएर गर्छु भनेर अलि पाठ दशांश हिसाबले पाठ बढाउन सकिन्छ।
ए यदि त्यो सम्भव भएन भने चाहिँ
त्यो सम्भव हुँदै भएन, उपाय केही भएन भने
दशांश हिसाबले पाठ पढाउन सकिन्छ,
सकिन्छ, त्यो सकिन्छ। एक अर्को चाहिँ के भनेदेखि मैले हवनीय वस्तुहरू चाहिँ अब वेद पढेका ब्राह्मणलाई म हवन गर्ने यति सामग्री थियो, म यति सामग्री दान गर्छु भने कि त दान गर्न सक्नु पऱ्यो, कि चाहिँ नि उ गर्न सक्नु पऱ्यो।
दान गर्छु भन्दा। हजुर,
यी दुईवटा कुरामा एउटा हो।
ए अनि जस्तै यो जुन छ हजुरको भनेपछि सकाम र निष्काम दुई प्रकार, विशेष गरेर निष्काम गर्दा राम्रो हो होइन, सबभन्दा राम्रो निष्काम राम्रो हो होइन।
निष्काम गर्ने हो, निष्काम गरेको हो।
अनि जस्तै हजुरको यो जुन छ कसैले मन्दिरहरूमा, कसैले घरमा गर्नु र मन्दिरमा गर्नुमा के फरक पर्छ हजुरको? जस्तै मन्दिरमा गएर गर्दाखेरि त्यति नियम चाहिँ लागु हुँदैन भनेर चाहिँ भनिन्छ होइन, त्यति खासै नियम फलो गर्नु पर्दैन, घरमा चाहिँ अलिकति फलो गर्नुपर्छ भनिन्छ। के छ मन्दिरमा अलिक छुट हुन्छ गुरुजी केही?
नियम घरमा गरे नि एउटै हो, मन्दिरमा गरे नि एउटै हो, नियम सबैलाई सबै ठाउँमा लागु हुन्छ। यसो त घरमा गर्न र मन्दिर आफ्नो घर भएका मान्छेले देवी देवताहरूलाई पितृहरूलाई घरमा बोलाउन नसक्ने कन्दनीले त्यो मन्दिरमा गएर पाठ लाउनु पर्ने कुनै कारणै छैन नि। त्यो त्यस होइन कसैको मै भनौँ, अर्काको कुरा किन भनौँ, मेरा घरमा मैले पितृहरूलाई बोलाएर श्राद्ध गर्न सक्दिनँ, देवतालाई बोलाएर होम होमादि पूजाआजा गर्न सक्दिनँ भने मैले दसैँ किन मान्नु, भात पकाएर किन खानु, म मान्छे हुँ भनेर किन भन्नु होइन।
होइन, कतिपय घरमा चाहिँ अलिकति अब
त्यत्रो गौरव गर्नुपर्ने कुनै के छ र? देवतालाई पितृहरूलाई मेरा घरमा राख्ने नाम छैन, अटाउने नाम छैन भने म मान्छे कसरी हुँ र होइन?
जस्तै मैले भन्नु खोजेको कुनै कारणवश चाहिँ घरमा अलिकति असमर्थ भइयो भने मन्दिरमा पनि कतिले पाठ गराएको देखिन्छ।
होइन, त्यो असमर्थ त हुँदै हुँदैन, मान्छेको भावना मात्रै असमर्थ हो।
हजुर
ए बाबा, हामी सुत्ने त्यो कोठै भए पनि त्यो कोठाको एक छेउमा यसो देवी देवतालाई मैले राम्रो गर्न सकिनँ, कम्तीमा पनि एउटा छेउमा यसो कुना भए पनि मैले यहीँ आह्वान गरेँ है, मेरै घरमा बसिदिनु है देवी देवता, मलाई संरक्षक, मेरा संरक्षक भएर बसिदिनु, तपाईँहरू संरक्षक हो, म तपाईँहरूको सेवक हुँ, मलाई तपाईँले बेला बेला सल्लाह दिनु होला, बुद्धि ज्ञान दिनु होला, मेरै घरमा बसिदिनु होला भनेर भन्नै सक्छौँ हामी। देवी देवतालाई पितृहरूलाई मन्दिरतिर खोलातिर तीर्थतिर गएर बास बसेर भन्छौँ भने हाम्रो घर चाहिँ कहाँ तीर्थ हो र? हाम्रो घर पनि भूत बङ्गालै त हो नि आखिरी।
हजुर
त्यसले गर्दाखेरि मेरो विचारले जहाँसम्म त्यसो घर हुने मान्छेले तीर्थमा गएर त्यो श्राद्ध गर्नु, तीर्थमा गएर पाठ गर्नु चाहिँ भनेको गलत काम हो।
हजुर। र अब हजुरको स्वास्थ्य पनि अलिकति खराब छ भन्नुभएको थियो र हामीले थोरै समय मानेको थियौँ, बोल्दा बोल्दै धेरै समय पनि बित्न लाग्यो र धेरै समय अब हजुरको लिन चाहँदैनौँ हामी र यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ र अन्तिममा जहाँ जाँदै देश विदेशबाट हेरिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हामी बाबुबाजेले मानिल्याएको परम्परागत दसैँ बडा दसैँ भएको हुनाले बडा दसैँ तिहारको सबै उपलक्ष्यमा सबैलाई शुभकामना।
हजुर
बिहान भोलिदेखि बिहानदेखि उठेर नुहाइधुवाइ गरेर देवीको उपासना गर्ने, टिका दिन बिहान तपाईँको बाबुबाजेले जसै चलाएर ल्याउनु भएको छ त्यसरी नै प्रसाद ग्रहण गर्ने, अब साइतका कुराहरूलाई न्युन खोज्ने, जमरा राख्न र टिका लाउने साइत भनेर खोजियो भने चाहिँ त्यो भवसारमा परिन्छ। गुरुले जसरी प्रसाद लगाइदिन्छ तपाईँको नमस्कार गर्ने, आफ्ना बाबुबाजेले जसरी ल्याएको छ त्यसैलाई मानियो भने त्यसैलाई राम्रो हुन्छ। साहित्यका कुरा गऱ्यो भनेदेखि मैले अघि भनिहालेँ, साहित्य चाहिँ 3 बजीभन्दा अगाडि हुँदैन। र सबैको कल्याण होस्, सबैको जय होस्। तपाईँको टिभीको च्यानलका सबै परिवारहरूको सबैको जय होस् अथवा सबै समस्त हिन्दू धर्मावलम्बीहरूको, संसारमा रहनुभएका हिन्दू धर्मावलम्बीहरूको सबैको राम्रो होस्। माता भवानीले सबैलाई कल्याण गर्नुहोस् भन्ने यही सन्देश दिँदै आजका कुराहरू स्थगित गरिन्छ।
आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा र महत्त्वपूर्ण भनाइ विचारहरू राखिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र दर्शक महानुभावहरू, अत्यन्त विद्वान गुरुजी हुनुहुन्थ्यो, उहाँले विविध कुराहरू यहाँहरूलाई दर्शाउनु भयो। पक्कै पनि फलो गर्नुहोला उहाँका कुराहरूलाई, वचनहरूलाई भन्दै यहाँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्दै सेयर पनि गर्नुहोला यो भिडियोलाई र धेरै मानिसहरूमा यो ज्ञान पुगोस् भन्ने हामी कामना गर्दछौँ। सबैलाई जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै आजको यो कार्यक्रमबाट विश्राम हुन्छौँ।
जय होस्।
हरि ओम।